नेपाल नेत्रज्योति सङ्घको स्थापना भयो। त्यसमा धेरै स्वयंसेवक नै हुनुहुन्छ हामीहरू जस्तै, र अहिले त्यसले नेपालका विभिन्न जिल्लाहरूमा आँखा उपचार केन्द्रहरू, आँखा अस्पतालहरू सञ्चालन मात्रै गरिरहेको छैन, तिनै तहका सरकारहरूको सहकार्यमा सम्पूर्ण नागरिकहरूलाई आँखा सेवामा पहुँच पुर्याउने उद्देश्यले काम गरिरहेको छ। अहिले 160वटा आँखा उपचार केन्द्र हामी नेत्रज्योति सङ्घ अन्तर्गत सञ्चालित छन्। 28वटा ठुला ठुला आँखा अस्पतालहरू छन्, जुनमध्ये एक लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान तथा अनुसन्धान केन्द्र हो, जहाँबाट डाक्टर साहब आज साँझ आउँदै हुनुहुन्छ, सविता ढकाल डाक्टर साहब, अत्यन्त सिनियर अनुभवी डाक्टर साहबको सेवा लिने हामीले अवसर पाइरहेका छौँ। यो हामी सबैको लागि चाहिँ एउटा गौरवको विषय हो। नेपाल सरकारले आँखा उपचार सेवाको केवल 20% भाग मात्रै चाहिँ बोकेको छ, बाँकी 80% भाग चाहिँ नेपाल नेत्रज्योति सङ्घले बोकेको छ अहिलेसम्म। र नेपालको संविधान अनुसार आधारभूत स्वास्थ्य सरकारको दायित्वभित्र पर्छ, त्यसमा पनि अहिले स्थानीय तहको दायित्वभित्र आधारभूत शिक्षा र आधारभूत स्वास्थ्यलाई राखेको छ। त्यसैले अहिले प्रत्येक गाउँपालिकाले आफ्नो पालिकाभित्र नै आँखा उपचार केन्द्र सकेसम्म स्थापना गर्ने, नभए चाहिँ नियमित रूपमा मासिक रूपमा आँखा शिविरहरू, वार्षिक रूपमा शल्यक्रिया शिविरहरू आयोजना गर्ने मोडालिटीबाट धेरै जिल्लाहरूमा काम भइरहेको छ। त्यसै अन्तर्गत पहिलो पटक यहाँ पहिले पनि धेरै अपरेसन शिविरहरू रहे, तर मलाई लाग्छ यो सङ्घीयतापछि जननिर्वाचित स्थानीय सरकार बनिसकेपछि यो पहिलो चाहिँ अपरेसन शिविर हो यहाँ। त्यसैले पनि आफ्ना नागरिकहरूको स्वास्थ्य सेवाको पहुँचका लागि यहाँहरूले गर्नुभएको यो पहलका लागि म एक नागरिक अभियन्ताका रूपमा पनि यहाँहरूको यो अत्यन्त महत्त्वपूर्ण कार्यप्रति आभार प्रकट गर्न चाहन्छु। आज हामी यहाँ जति सेवाग्राहीहरू देख्नुहुन्छ यो पालिकाका लगायत अन्यत्र पालिकाका, उहाँहरूको चाहिँ आँखाको परीक्षण गर्छौँ। हाम्रा प्राविधिक जनशक्तिहरू आज दिनभरिको लागि यहाँ उपलब्ध हुनुहुन्छ। आज हामी सबैको चाहिँ परीक्षण गर्छौँ, उपचार पनि गर्छौँ। र हाम्रो यो मोडालिटी अनुसार आजको परीक्षण यो निःशुल्क छ। औषधि र चस्माको न्यूनतम शुल्क जति लागत हो त्यति मात्रै चाहिँ शुल्क सेवाग्राहीहरूले तिर्नुपर्नेछ। हामीले शिविरहरूमा चस्माहरू बनाएर पनि वितरण गर्ने गरेका थियौँ, तर यस्तो प्रकारको शिविरमा हामीले जहाँ शल्यक्रिया शिविर नै आयोजना गरिन्छ त्यहाँ चाहिँ चस्मा वितरण गर्ने हाम्रा जनशक्तिको अभावले गर्दाखेरि चाहिँ सम्भव हुँदैन। तर हामीले त्यसको लागि पनि तयारी अवस्थामा चस्माहरू बनाएर ल्याएका छौँ र ती हाम्रो लागत मूल्य अत्यन्त न्यूनतम 150 रुपियाँमा, जुन बजारमा चाहिँ 1000, 1200, 1500 सम्म चाहिँ चस्माको कस्ट पर्छ, हामीले आज जति नागरिकहरूलाई चस्मा आवश्यक पर्छ उहाँहरूलाई 150 रुपियाँमै चस्मा चाहिँ उपलब्ध गराउनेछौँ। र जसलाई त्यो फ्रेम अथवा त्यो पावर मिल्दैन उहाँहरूको लागि हामी अर्डर दिएर तमघासबाट चस्मा बनाएर पछि चाहिँ पठाउनेछौँ उहाँहरूको लागि। भने औषधि उपचारको लागि अत्यन्त न्यूनतम शुल्क मात्रै चाहिँ लाग्नेछ। जसलाई आज परीक्षण गर्दा भोलि शल्यक्रिया गर्नुपर्ने, मोतियाबिन्दुको शल्यक्रिया गर्नुपर्ने स्थिति हुन्छ, उहाँहरूको शल्यक्रियाको सबै कामहरू चाहिँ निःशुल्क हुनेछ। यो सत्यवती गाउँपालिकाको आर्थिक सहयोगमा उहाँहरूको उपचार शल्यक्रिया काम चाहिँ निःशुल्क हुँदैछ। त्यसैले म सबै सेवाग्राहीलाई त्यो शल्यक्रिया निःशुल्क गरिदिने सत्यवती गाउँपालिकालाई धन्यवाद र आभार प्रकट गर्नुहुन पनि अनुरोध गर्न चाहन्छु।
उताबाट जानु।
र हाम्रो यो पहिलो सहकार्य हो। हाम्रो नेत्रज्योति सङ्घको आदर्श वाक्य मोटो नै हाम्रो कर्तव्य हाम्रो जिम्मेवारी, आँखा सेवामा साझेदारी भन्ने छ।
हामी विभिन्न निकायहरूसँग साझेदारी गरेर नागरिकहरूको आँखा सेवामा पहुँच सकेसम्म निःशुल्कै पहुँच र केही शुल्क लागे पनि त्यो अत्यन्त न्यूनतम शुल्कमा मात्रै उहाँहरूले उपचार गर्न सक्ने र त्यो पनि पहिलेको मोडालिटी के हो भने डाक्टर र हस्पिटल खोज्दै चाहिँ बिरामी जाने मोडालिटी हो। अबको स्वास्थ्यको मोडालिटी भनेको डाक्टर बिरामी खोज्दै चाहिँ बिरामी भएको ठाउँमा पुग्ने हो। त्यही अनुसार यी शिविरहरू सञ्चालन भएका हुन्। अर्थात् स्वास्थ्यमा पहुँच नभएका आधारभूत वर्गमा पहुँच पुर्याउनको लागि हामीले त्यो शिविरहरू सञ्चालन गर्ने गरेका छौँ र यस्ता शिविरमा हाम्रा चाहिँ स्थानीय तहहरूको चाहिँ महत्त्वपूर्ण सहयोग रहिआएको छ। हाम्रा जति शिविरहरू चल्छन् ती सबै शिविरहरूको व्यवस्थापन, आर्थिक व्यवस्थापनदेखि लिएर अरू सम्पूर्ण व्यवस्थापन कामहरू चाहिँ स्थानीय तह, स्थानीय सरकारबाट हुने गरेको छ। किनभने स्थानीय सरकार भनेको जनताको सबैभन्दा नजिकको सरकार हो र यसले त्यही प्रकारको सेवा प्रवाह गरिरहेको छ र यसलाई नागरिकको अझ बढी पहुँचमा पुर्याउनको लागि पनि हामीले आफ्नो तहबाट पहल गर्ने गरेका छौँ र स्थानीय तह समक्ष विभिन्न प्रस्तावहरू पठाउने गरेका छौँ।
किन चार्ज रहेन नि हुन्छ यार। यो त ठिकै छ।
हामीले पठाएका प्रस्तावहरूलाई सहर्ष स्वीकार गर्दै यो अभियानमा हामीलाई चाहिँ सहयोग पुर्याउनु हुने यो पालिकाका सम्पूर्ण निर्वाचित व्यक्तित्वहरू र चाहिँ कर्मचारी मित्रहरूलाई पनि म हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रममा नेपाल नेत्रज्योति सङ्घको तर्फबाट हामीलाई यहाँ आर्थिक कोटा वितरण गर्ने जुन अवसर प्रदान गर्नुभयो त्यसका लागि यस पालिकालाई म हार्दिक धन्यवाद दिँदै हाम्रो प्रमुख काम चाहिँ भाषण भूषण भन्दा पनि काम र सेवा नै हो। त्यो कुरातर्फ ध्यान दिँदै म आफ्नो यो संक्षिप्त शुभकामना मन्तव्य यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद नेत्रज्योति सङ्घ जिल्ला शाखाका सचिव श्री करम प्रसाद पाण्डेज्यूलाई। अब हामी केही गर्नुपर्ने कार्यलाई केही पछि राखेर हामीहरूले पत्रकारहरू सामाजिक सञ्जालहरूमा बढी फैलाउने उद्देश्यले एउटा कार्यक्रमलाई पछि राखेर शुभकामना मन्तव्य राखेका थियौँ र पत्रकार ऋषि ढकालज्यूलाई पनि म आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। अब हाम्रो कार्यक्रमको विशेष रूपमा उद्घाटन गरिदिनु हुन यस कार्यक्रमका अध्यक्ष ज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। ब्यानर पढेर कार्यक्रमको विधिवत रूपमा यस कार्यक्रमको उद्घाटन गरिदिनु हुन म विनम्र अनुरोध गर्न।
हामी विशेष गरी आज आँखा शिविर उपचार भइरहेको हुँदा हामी अहिले सत्यवती ज्वाङ प्राथमिक केन्द्रमा उपस्थित भइसकेका छौँ।
धन्यवाद कार्यक्रम सञ्चालक भीमलाल सरलाई। आत्मनिर्भर सर्वाङ्गीण उन्नति सुखी र समृद्ध सत्यवती विराट आँखा उपचार तथा मोतीबिन्दु शल्यक्रिया शिविर मिति 2081 फाल्गुन 22 र 23 गते, स्थान ज्वाङ प्राथमिक स्वास्थ्य केन्द्र, सत्यवती गापा गुल्मी, समय बिहान 9 बजेदेखि। आयोजक सत्यवती गाउँपालिका, गाउँ कार्यपालिकाको कार्यालय ज्वाङ गुल्मी, नेपाल नेत्रज्योति सङ्घ गुल्मी, जिल्ला आँखा उपचार तथा शल्यक्रिया केन्द्र तमघास गुल्मी, सहयोग सेवा नेपाल। आजको यो कार्यक्रम औपचारिक रूपमा उद्घाटन भएको जानकारी गराउँछु। धन्यवाद।
कार्यक्रम अब लगत्तै सुरु भइसकेको हामी जानकारी गराउन चाहन्छौँ हजुरहरूको माझमा।
विधिवत रूपमा हाम्रो कार्यक्रम शुभारम्भ भएको छ, उद्घाटन ब्यानर पढेर शुभारम्भ भएको छ। अब यस कार्यक्रमलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुन सत्यवती गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री कमल प्रसाद विशालज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक भीमलाल भुराल सरलाई।